काम गर्ने स्टाफ त हो नि। तपाईँ भोलि त्यहाँ आएर तपाईँ सेयर आफ्नो ठाउँ छ, तपाईँले ह्यान्डल गर्छ, तपाईँ स्टाफ भयो भने त्यहाँ म त गरेको म नि स्टाफ हो, म साहु भन्दिनँ नि, म स्टाफै हो। किनभने त्यो त म्यानेजमेन्ट सबैले मिलेर गर्ने हो नि त दोहोरीलाई।
हो।
तपाईँले ऊ साहु भनेर त्यसै उसलाई हामीले काउन्टर त राखिरहनु नि त।
अब हेपेर बोल्नुहुन्छ अरे तपाईँ तेजेनजीलाई?
अब म त्यसलाई भाइ हो, मलाई त्यसलाई मजाले म के हेप्नु, अब त्यसलाई मैले भाइ हो तपाईँ मिडियामा पनि मैले पहिला नि त भनिरहेको छु नि, कहिले चाहिँ उसलाई त भनेको छैन, त्यो हो नि त।
त भन्नुहुन्छ अरे। तपाईँको यो शैली नै हो।
शैली नै हो, उसलाई भाइ हो, माया गर्नुपर्छ, त्यो आफ्नो ठाउँ छ। त्यो कार चाहिँ खास मेरो गीतमा मात्रै देखाएको, खास त्यो उसको चाहिँ 80 लाख कार छैन, छैन छैन, त्यो नहुने कुरा पनि छैन।
कार तेजेन्द्रजीको कारै छैन, आज खुलासा पारिदिनुहोस् है।
त्यो कार चाहिँ मैले 80 लाख कार भने गीतले मागेको, त्यो मेरै कार हो त्यो होइन। त्यो चाहिँ कार त मैले 10 लाखको भनेको छु, मैले त्यहीँ भने होइन।
तर त्यो 80 लाखको कारै होइन रहेछ नि त फेरि त्यो।
80 लाख कार चाहिँ ऊ एउटा चढेर हामीले त्यो टोन बनाएको हो, एउटा 80 लाख कार गीतमा त देखाउनु पऱ्यो नि त, त्यो कारण गीतमा चाहिँ देखाएको हो। कलर टट्ट चढेर आएको होइन, ऊ डान्समा छिरेको त्यो हामीले बनाइदिएको हो, त्यो टोन बनाइदिएको हो।
5000 माग्दा पनि दिनुहुन्न भनेर भन्नुभएछ।
होइन होइन, त्यो होइन, त्यो यस्तो हुन्छ जस उसलाई चित्त बुझ्दो मैले दिएको छु।
सापट्टि पनि दिनुहुन्न अरे तपाईँ।
सापट्टि भने अब उसले अब त्यो सापट्टि भन्दा उसलाई अब भोलि होइन अप्ठ्यारो ठाउँ हस्पिटलमा सोध्नु न, उसलाई अप्ठ्यारो पर्ला मैले पैसा हालिदिएँ त, स्क्यान गरेर हालिदिएको छु, सोध्नु त। त उसलाई अप्ठ्यारो पऱ्यो भने त म दिइहाल्छु। भोलि अब उसलाई घर परिवारमा अप्ठ्यारो पऱ्यो भने पैसा त दिनु परिहाल्छ नि अब होइन, किनभने अब हाम्रैमै सेयरमा काम गरे पनि उसलाई पैसा त दिनुपर्छ, रोक्न मिल्दैन। जस उसलाई मैले चित्त बुझ्ने दिएको छु। अलिकति हाम्रो चाहिँ के भने उसलाई अब अहिले मैले 20,000 दिएको थिएँ, 20,000 दिएको छु।
कति कति दिनुभएको छ पारिश्रमिक ठ्याक्कै? तर हिजो मात्रै 5000 पनि दिनुभएको छैन भनेर के हो तपाईँहरूको कुरा, यो किन मिल्दैन?
म कहिले त्यस्तो ठुलो बन्ने मान्छे होइन।
तर कमेन्टमा त्यही आउँछ आज।
कमेन्ट त अब तपाईँले लेख्नु भयो होला, त्यसो भए यो अर्कै ठुलो रहेछ भने तपाईँले लेख्नुभयो होला नि त, अरू कसले लेखाएको? मैले त्यस्तो देखाएको छैन। त्यस्तो म ठुलो बन्ने होइन। ठुलो बनेर मैले यो व्यवसायमा यत्रो गरेको छु, हामी ठुलो बन्ने होइन, हामी सिधा स्पोर्ट कुरा चाहिँ गर्ने मान्छे हौँ, त्यो चाहिँ हो।
कोटेश्वरमा आएर आरके साई को हो भनेर सोध्नु भनेर त दिनुभएको थियो नि त तपाईँले पनि बेला।
त्यही त आरके साई को भनेर आएर उहाँ चिन्नु मलाई सोध्नुहुन्छ अहिले पनि, म हो भन्छु। किनभने मेरो अब गेस्ट हाउस छ, दोहोरी छ, रेस्टुरेन्ट भएको मान्छे, अनि ओहो अहिले त झन् आरके साहु कहाँ छ भनेर मलाई खोज्दै आउनुहुन्छ। कलौटेले कस्तो खेलेको रहेछ भनेर दर्शकले हेर्न चाहनु भएको थियो, मैले त्यही ऐना जुन दर्पण छाया हुन्छ नि त्यही निकालिदिए हो। ओ म आरके साथी कलौटे अहिले बजारमा छ्यापछ्याप्ती आएको, मैले सबले माया गरिदिनु भएको छ धेरैले होइन, कस्तो राम्रो बवाल भिडियो आउनु, कमेन्ट पनि हेर्नु न, त्यो भिडियोमा कति राम्रो आएको छ होइन। उसलाई फेरि कलौटेलाई अन्डरटेकर बनाउनु नि मै हो नि त, पहिला त ऊ त्यस्तो थिएन नि, त्यो
ए त्यो भेषमा तपाईँले उतार्नु भएको त्यसो भए?
मैले उतार्दै अब, किनभने अब मेरो साथी कलौटे हुन्छ एउटै लेभल हुनु पऱ्यो नि त, एउटै लेभल बनाइदियो हामीले।
ए
त्यो कारणले ऊ ठिक छ, ऊ राम्रो, पेटमा पाप छैन। अलि
अब ड्रेसै लगाएको बुझाएनन् भन्ने पनि छ, के हो यो ठ्याक्कै बुझ, सत्य तथ्य भन्दैन।
ड्रेस त उसको ड्रेस यस्तो हो, हामीले मैले लगाएको त मेरो ड्रेस होइन, सम्झना बुढाथोकीको बहिनीकोबाट लिएर आएको त्यहाँ, उहाँबाट हामीले अब त्यो क्याप चाहियो, लामो लुवाङकोट चाहियो होइन। अब त्यो चाहिँ अनि
अन्डरटेकरको ड्रेसमा तपाईँले उतारिदिनु भयो तेजेन्द्रजीलाई।
उतार्नु भन्दैन, हामीले मैले लगाएको नि भाडामा, उसले लगाएको नि भाडामा हो, हामीले भाडामा लिएर आएको हो। भाडामा ल्याएर यो अब यो गीतलाई यो ड्रेस चाहिँ चाहिन्छ भने हो। उतार्नु त अब उसलाई हामीले त्यो सिँगार पेटार अब साथी भनेपछि त एउटै ड्रेस लगाउँ भनेर क्याप अनि हाम्रो लङकोट चाहिँ हामीले भाडामा लिएर आएको हो।
जस्तो अब पारिश्रमिकको कुरा पनि, पारिश्रमिक 70-75 हजार त मैले पारिश्रमिक दिएको छु भन्नुभएको थियो, तर 5000 पनि दिनुभएको रहन्छ तपाईँले, किन हो यस्तो बोल्नु भएको थियो?
यसो गर्नु सँगै एकचोटि उसलाई फेरि मलाई राख्नु, उसलाई चित्त बुझ्ने मैले दिएको छु, यति चाहिँ बुझ्नु फेरि उसलाई ल
5000 पनि दिएको छैन आरके साहुले, 5000 माग्दा पनि दिनुहुन्न भनेर भन्नुभएछ।
होइन होइन, त्यो होइन, त्यो यस्तो हुन्छ जस उसलाई चित्त बुझ्दो मैले दिएको छु।
सापट्टि पनि दिनुहुन्न अरे तपाईँ।
सापट्टि भने अब उसले अब त्यो सापट्टि भन्दा उसलाई अब भोलि होइन अप्ठ्यारो ठाउँ हस्पिटलमा सोध्नु न, उसलाई अप्ठ्यारो पर्ला मैले पैसा हालिदिएँ त, स्क्यान गरेर हालिदिएको छु, सोध्नु त। त उसलाई अप्ठ्यारो पऱ्यो भने त म दिइहाल्छु। भोलि अब उसलाई घर परिवारमा अप्ठ्यारो पऱ्यो भने पैसा त दिनु परिहाल्छ नि अब होइन, किनभने अब हाम्रैमै सेयरमा काम गरे पनि उसलाई पैसा त दिनुपर्छ, रोक्न मिल्दैन। जस उसलाई मैले चित्त बुझ्ने दिएको छु। अलिकति हाम्रो चाहिँ के भने उसलाई अब अहिले मैले 20,000 दिएको थिएँ, 20,000 दिएको छु।
कति कति दिनुभएको छ पारिश्रमिक ठ्याक्कै? तर हिजो मात्रै 5000 पनि दिनुभएको छैन भनेर के हो तपाईँहरूको कुरा, यो किन मिल्दैन?
कुरो त मिलिहाल्छ नि, उसलाई मैले 20,000 ओ हिँडेको अब त्यो चाहिँ उसले जान्दैन होइन, अब मैले पनि जान्दिनँ, त्यो कारणले गरेर अब उसले जति बुझ्नुपर्ने कति बुझाएको छु, मैले कति बुझाएको छु, मैले बुझाएको छु, त्यही हो। उसले बुझोस्, मैले पनि बुझिरहेको छु, यही हो।
तपाईँहरूको किन यो मिसअन्डरस्ट्यान्डिङ भइरहेछ क्या? सल्लाह गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो छैन हाम्रो, किन मिस्न म ऊ अब उसको काम गर्छ, अहिले सुतिरहेको छु, अहिले आएर आफ्नो हाम्रो दोहोरीमा आएर काम गर्छ। अब म नि अब जान्छु एकछिन, के छ भाइ हाम्रो हाइहेलो ठिकै छ। अब उसले जति दिमागले जहाँ त्यति बुझ्ने त हो नि, अनि मैले पनि जति दिमागले म आएँ मैले पनि त्यति बुझ्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
अब साउ र स्टाफ के हो भन्ने दुविधा थियो, तपाईँले स्टाफ हो भनिसक्नु भएको छ होइन?
यी आउने होइन, काम गर्ने स्टाफ त हो नि। तपाईँ भोलि त्यहाँ आएर तपाईँ सेयर आफ्नो ठाउँ छ, तपाईँले ह्यान्डल गर्छ, तपाईँ स्टाफ भयो भने त्यहाँ म त गरेको म नि स्टाफ हो, म साहु भन्दिनँ नि, म स्टाफै हो। किनभने त्यो त म्यानेजमेन्ट सबैले मिलेर गर्ने हो नि त दोहोरीलाई।
हो,
तपाईँले ऊ साहु भनेर त्यसै उसलाई हामीले काउन्टर त राखिरहनु नि त।
अब हेपेर बोल्नुहुन्छ अरे तपाईँ तेजनजीलाई?
अब म त्यसलाई भाइ हो, मलाई त्यसलाई मजाले म के हेप्नु, अब त्यसलाई मैले भाइ हो पहिला, तपाईँ मिडियामा पनि मैले पहिला नि त भनिरहेको छु नि, कहिले चाहिँ उसलाई त भनेको छैन, त्यो हो नि त
त भन्नुहुन्छ अरे, तपाईँको यो शैली नै हो।
शैली नै हो। उसलाई भाइ हो, माया गर्नुपर्छ, त्यो आफ्नो ठाउँ छ।
अब कसरी अगाडि बढ्नुहुन्छ तेजनजी?
अब राम्रै व्यवसाय गरिरहेको छु, ऊ राम्रै छ, अब राम्रै भइरहेछ, त्यही त होइन, अरू के व्यवसाय गर्नु। उसलाई अब राम्रोसँग गरिरहेछ भाइले। अब अहिलेसम्म ऊ आइकन 20-25 हजार हाम्रो बढिरहेछ भने राम्रै छ। अब त्यो नै नल्याए भए अहिले 20-25 हजार यो ठाउँमा चाहिँ बढ्यो। ऊ अहिले पहिला 30-35 हजार हुन्थ्यो भने अहिले 20-25 हजार बढाएको छ, त्यही हो।
ए अब 80 लाखको कारको पनि अब चर्चा आइहाल्छ होइन आरके सर? अब तपाईँले भन्नुभएको छ कार त मेरै हो भन्नुभएको छ, के हो कार?
त्यो कार चाहिँ खास मेरो गीतमा मात्रै देखाएको, खास त्यो उसको चाहिँ 80 लाख कार छैन, छैन त्यो नहुने कुरा पनि छैन।
तेजेन्द्रजीको कारै छैन, आज खुलासा पारिदिनुहोस् है।
त्यो कार चाहिँ मैले 80 लाख कार भने गीतले मागेको, त्यो मेरै कार हो त्यो होइन। त्यो चाहिँ कार त मैले 10 लाखको भनेको छु, मैले त्यहीँ भने होइन।
तर त्यो 80 लाखको कारै होइन रहेछ नि त फेरि त्यो।
80 लाख कार चाहिँ ऊ एउटा चढेर हामीले त्यो टोन बनाएको हो, एउटा 80 लाख कार गीतमा त देखाउनु पऱ्यो नि त, त्यो कारण गीतमा चाहिँ देखाएको हो। कलर टट्ट चढेर आएको होइन, ऊ डान्समा छिरेको त्यो हामीले बनाइदिएको हो, त्यो टोन बनाइदिएको हो।
कडा भेषमा उतारिदिनु भयो तपाईँले त्यो।
म त त्यही त अहिले मलाई त्यो जति पनि दर्शकहरूले तेजेन्द्रले यति बनाउनु भयो आरके सरले भनेर त मलाई आइरहेको छ त कमेन्ट। तेजेन्द्रले त त्यो लुक्स अन्डरटेकर बनाएको अन्डरटेकर होइन, अनि तपाईँले के सहयोग मेकर नै बनाइदिनु भयो होइन, त्यो सहयोग लेकर के के बनाइदिनु त अब तपाईँले नि गरिदिनु भएको हो होइन।
हो, सहयोग लेकर
अब जस मैले अन्डरटेकर जस्तो चाहिँ बनाइदिएँ भने त गेटअप हेर्नु नि त्यसको, साला मद्रासी फिल्मको गुन्डा जस्तो देखाएको छ, मद्रासी भिलेन हुन्छ नि त्यस्तो खतरा देखाइदिएको छ।
अल्लु अर्जुन टाइपको देखिरहेछ।
अल्लु अर्जुन भन्दैन अन्डरटेकर जस्तो देखाएको छ मेन चाहिँ, अल्लु अर्जुन भन्दैन अन्डरटेकर चाहिँ खतरा देखाएको छ।
अब तपाईँको अन्तर्वार्ता हेर्दै गर्दाखेरि तल कमेन्ट के आउँछ भने आरके साई त यत्रो ठुलो कुरा गर्दो रहेछ भनेर भन्छन् क्या तपाईँ,
म यस्तो हो क्या, म ठुलो मान्छे होइन, म ठुलो कुरा गर्दिनँ। म यथार्थ कुरा के हो, दुध दुध पानी पानी गर्ने कुरा हो। मैले तपाईँलाई कहिले ठुलो कुरा गरेको छु? मैले कसलाई ठुलो कुरा गरेको छु? म कहिले त्यस्तो ठुलो बन्ने मान्छे होइन।
तर कमेन्टमा त्यही आउँछ आज।
कमेन्ट त अब तपाईँले लेख्नु भयो होला त्यसो भए, यो अर्कै ठुलो रहेछ भने तपाईँले लेख्नुभयो होला नि त, अरू कसले लेखाएको? मैले त्यस्तो देखाएको छैन। त्यस्तो म ठुलो बन्ने होइन। ठुलो बनेर मैले यो व्यवसायमा यत्रो गरेको छु, हामी ठुलो बन्ने होइन, हामी सिधा स्पोर्ट कुरा चाहिँ गर्ने मान्छे हौँ, त्यो चाहिँ हो।
कोटेश्वरमा आएर आरके साई को हो भनेर सोध्नु भनेर त दिनुभएको थियो नि त तपाईँले पनि कुरा।
त्यही त आरके साई को भनेर आएर उहाँ चिन्ने मलाई सोध्नुहुन्छ त अहिले पनि, म हो भन्छु। किनभने मेरो अब गेस्ट हाउस छ, दोहोरी छ, रेस्टुरेन्ट भएको मान्छे, अनि ओहो अहिले त झन् आरके साहु कहाँ छ भनेर मलाई खोज्दै आउनुहुन्छ। अहिले म भएन भने तपाईँ कहाँ भने रातभरि सोध्न पाइँदैन अहिले, फेरि मलाई एकचोटि आउनु भन्छ, फेरि म अब व्यस्त त भ्याउँदिनँ नि त, सधैँ मेरो त्यो दोहोरीमा रातभरि बस्न हामी सकिँदैन अलिकति। अब हाम्रो अब त्यस्तो टिनेज पनि होइनौँ हामी, अब दिउँसो खट्नुपर्छ, आफ्नो काम आफ्नो पनि घर फ्यामिली छ, घर फ्यामिली नै पालो दिनुपर्छ, चाना दिनु। अब यो मिडियाले अब त्यो मिडियाले बोलाउँछ, जनताले बोलाउँछ, म जान्छु, म 9 बजेबाट जान्छु, 11 बजीसम्म हुन्छु, 11 बजीसम्म दोहोरीमा आउनु मलाई भेट्नुहुन्छ। अब त्यो त म रातभरि त खट्न सक्दिनँ। अब त्यहाँपछि तेजेन्द्र भाइले हेर्छ, ऊ मजाले काम गर्छ, रातभरि हाँस्छ गाउँछ, खुसी हुन्छ।
ए जस्तो अब अर्को गीत पनि आउँदैछ भनेर केही समय अगाडि भन्नुभएको थियो, के कस्तो गीत आउँदैछ, को खेल्दैछन्, के हो?
अब यो चाहिँ अब गीत मलाई जहाँसम्म अन्जु पन्तलाई नै बहिनीले नै दिन्छौँ जस्तो लागिरहेको छ। मैले यसो सोचेँ अन्जु पन्तले त्यो गीतले अब म अब एउटा शर्मिला बहिनीले चाहिँ हिरोइनी खेलाइदिने मेरो सोच छ। शर्मिला एकचोटि मोडल राखिदिउँ न भन्ने कतिले त शर्मिला वाइबाल राखिदिन्छु, कतिले अहिले शर्मिला वाइबाल मोडल भनेर चिनाएको छ, म मोडल भनेर चिनाइदिनु मन लागिरहेको छ क्या मलाई।
शर्मिला वाइबा?
शर्मिला वाइबासँग सायद मै खेल्न सक्छु, चाहे अर्को कुनै नेपाली बुढो पनि हुनसक्छ होइन, को चाहिँ हुन्छ। तर यो अहिले तिमीले मलाई परे सोचे नि तेजेन्द्रले यसमा त्यो सोच्नुपर्छ, हुनसक्छ, उसको पनि एक दुई सिन हुनसक्छ, त्यो पनि हुनसक्छ।
तेजेनजी हुँदैन
अब यो एक महिनापछि थाहा हुन्छ, अब होइन अहिले चाहिँ तत्कालै छैन, त्यो कारणले गरेर हो।
भनेपछि शर्मिला वाइबा पनि नायिका बन्दै हुनुहुन्छ, यसरी बुझौँ।
म उसलाई अब नायिका भन्दा नि मोडल अब उसलाई खतरा मोडल। अब एउटा गीतमा चाहिँ शर्मिला ल्याएपछि अलिकति हामी नि
कस्तो ड्रेसअपमा उतार्दै हुनुहुन्छ अलिकति त्यो पनि सेयर गरिदिनुहोस् न।
त्यो अहिले गीतमा अहिले भन्न मिल्दैन, पछि त्यो सुटिङमा तपाईँहरूले देखिहाल्नुहुन्छ नि। सुटिङमा म तपाईँहरूलाई बोलाएर उयो गर्छु नि त। अब हामी काठमाडौँ भेलीमै गर्छौँ, हामी बाहिर गर्दैनौँ, त्यो कारणले गरेर हो।
त्यसो भए व्यापक तयारी भइरहेछ, गीत रेकर्डिङ भइसक्यो?
गीत रेकर्डिङ छैन अब हाम्रो केही अलिक टाइम लाग्छ। यो पहिला मेरो साथी कलौटेलाई चाहिँ हामीले यसलाई यसकै बारेमा अहिले हामी हिँडिरहेछौँ, यसलाई एकदम फोकस दिइरहेछौँ।
ए
जति पनि अहिले मेरो जनताहरूलाई, मेरो श्रोताहरूलाई मैले आह्वान गराएको छु दशमलव बिरे मेरो साथी कलौटे युट्युबमा गएर दुर्गा बिरे हान्दा पनि हुन्छ, मेरो साथी कलौटे हान्दा पनि ढ्याक्क आउँछ। फेरि यो अलिकति बिचमा के भन्दा भने
बिचमा अलिकता
पत्रकार साथीहरूले सिधै डाउनलोड गरेर फेसबुकमा हालिदिनु भयो क्या गीत।
हो।
त्यसले गरेर 24 घन्टामा 17 मिलियन के 24 घन्टामा 17 लाखले हेर्नु भएको थियो। यो आउटबाट क्या, युट्युबबाट होइन, सिधै पोस्ट गरिदिनु भएको छ क्या। त्यहाँ अलिकति घाटा भयो। फेरि अर्को एउटा पत्रकार भाइले नि फेरि हालिदिनु भएको छ डाइरेक्टै। त्यो कारणले अनि त्यसको चाहिँ 9 घन्टामा 3.5 लाख आएको थियो। अनि फेरि मैले यो गीत डिलिट गरिदिनु भन्दा डिलिट गरिदिनु। अनि त्यहाँबाट फेरि अहिले हाम्रो युट्युबमा भ्युज बढिरहेको छ। नभए त डाइरेक्ट तपाईँको फेसबुकमा हेरेपछि त अनि त्यो गीतको भ्यालु नै भएन नि। त्यो कारणले गर्दा त्यहाँ अलिकति खच्काइदिउँ। त्यो भाइलाई म चिन्छु, म टोन बनाएको छ, टोन बनाएको छ, राम्रो छ, राम्रो गऱ्यौँ हामीले।
ट्रोल पनि निकै बन्यो है गीत।
त्यसमा चाहिँ एकदम सन्तुष्टि नै, महासन्तुष्टि।
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? लगानी चाहिँ कति लाग्यो?
2.75 लाग्यो लगानी राम्रो गएको छ।
ए अब
लगानी भन्दा पनि म एउटा के भन्छु नि, गीत हामीले राम्रो बनाएको छु, लगानीको कुरो होइन। गीत हामीले अब मेरो साथी कलौटे भनेर एउटा हामीले युवा युवतीलाई झुम्ने नाच्ने त्यो गीत हामीले बनाइदिएको हौँ। त्यो कारणले गर्दा धेरै चाहिँ अहिलेको जति युवा युवतीले कसरी हेर्ने कसरी रमाइलो गर्ने भने त्यो स्टाइलले हामीले गीत निकाल्यौँ। म हुँ आरके साथी कलौटे, कलौटेलाई एउटा चिनाउने त्यहाँ मौका, त्यो कलौटे गीत त खास उहाँले भन्नुभएको छ
तर अब मान्छेको बारेमा गीत बनेछ कि दर्शकले त अर्कै माया प्रेमको गीतहरू हेर्न चाहिरहेको थिए भन्ने त्यो पनि कमेन्ट छ कि तपाईँलाई?
होइन। डर यस्तो मान्छेको बारेमा कहिले सुन्नु न, मान्छेको बारेमा गीत त बजिहाल्छ नि, मान्छेको बारेमा गीत बज्दैन।
गीत मन परेन भन्छन् कि कतिपयले।
मान्छे बारेमा ऊ एउटा कलौटे नचिने मान्छे हो त, पहिला भन्नु न।
कलौटे स्वयंले पनि भन्नुभएको छ गीतका शब्दहरू मलाई मन परेनन् भन्नुभएको छ।
उसलाई मन नपरेर किन भिडियो खेल्यो त? मैले सुटिङ गर्नुभन्दा अघिल्लो दिनै मैले गीत बजाइदिएको थिएँ, त्यो कारणले उसलाई किन नहुनु, उसलाई गीत त मन पऱ्यो हो।
हो,
उसलाई अब त्यो अब काले काले बाल सालेको जुङ्गा पालेको त्यो उसलाई त्यो टोन अलिक पछि मन परिन्छ जस्तो लाग्यो, त्यो उसले भन्यो।
शब्द त अलिक घोचेरै हाल्नुमा रहेछ नि।
शब्द खोज्ने भन्दैन, अब म अर्कै साथी कलौटे भने त्यो कलौटेबाट अनि 80 लाखको कार किन लाउँछ धाक भनेर त्यो एउटा हाम्रो त्यो गीतमै थियो। उसले मजाले नाचेर झुमेर उसले एक्टिङ उसले मजाले दिएको छ त। अहिले कलौटे भने चाहिँ छुट्टै चिनिएको छ, त्यो रमाइलो छ।
अब आरकेजीले चाहिँ प्रेस मिटमै मोडललाई ट्वाक्क किस गरिदिएपछि त यहाँ त कमेन्टको त ओहिरो लाग्यो नि त।
थिएन त्यो एउटा टोन अब बनाएको हो, खास त्यस्तो बहिनी हो, त्यसलाई अप्ठ्यारो नमान्नु। त्यस्तो दाजु बहिनीमा आमा बुवा होइन दिदी बहिनीमा सबै चुप्पा भन्ने कुरो त्यस्तोमा खास माया हो क्या एउटा, त्यो एउटा माया हो, त्यो मायाले गरे हो। त्यो बहिनी हो, बहिनी सरिसमा बहिनी हो मेरो होइन।
चुप्पा जसलाई पनि गर्नुहुन्छ तपाईँ?
चुप्पा किन जसलाई गर्नु मिल्दैन, म तपाईँलाई गर्दैछु यहाँ आउनु त, चुप्पा तपाईँलाई गर्नु मिल्दैन, मैले मिलिहाल्छ नि। चुप्पा मुखमा होइन, मैले गालामा चुप्पा खाइदिएँ, त्यसमा तपाईँले टोन बनाउनु भयो, त्यो त मैले बहिनी सम्झेर खाएको होला। अब बहिनी मेरो अब हिरोनी हो, अब हिरोनी चाहिँ खेलेको एकचोटि चुप्पा खाएर एउटा त्यो एउटा टोन बनायो, त्यो पनि रमाइलो टोन हो त। त्यस के भयो त अब उसले बहिनीले अब नखानु भने होइन, बहिनीले के भनेको छैन। अब मैले बहिनीले चुप्पा खायो, अरूले के भयो त? अब चुप्पा खाँदा मैले नराम्रो मेरो बहिनी
स्विमिङ पुलमा म्युजिक भिडियोमा हाल्नै नसक्ने तरिकाले खाइदिनु भयो भन्ने पनि छ है यो।
स्विमिङ पुलको त हामीले गरेकै छैन नि।
के हो आरके त?
स्विमिङ पुलमा हाम्रो अब क्यामेरा बिग्रिएको, त्यो कारण स्विमिङ पुलको छैन, त्यहाँ छैन।
हजुर,
त्यो त एउटा हामीले
अब हामी अन्तिममा पनि छौँ, धेरै कुराकानी भयो यो, किनकि प्रश्नहरू आइरहेको थिएँ मैले तपाईँहरू राखेँ होइन। अब के भन्नुहुन्छ त अन्तिममा दर्शकहरूलाई?
अब अन्तिम दर्शकलाई के भन्नु, मेरो अब सबभन्दा यहाँसम्म ल्याइदिने मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ होइन। धेरै अब तपाईँहरूले गरेर यो ठाउँमा मलाई ल्याइदिनु भएको छ, दुनियाँ देश विदेशमा चिनाइदिनु भएको छ तपाईँहरूले नै। सर्वप्रथम मिडियाकर्मी धन्यवाद। सेकेन्ड अब मेरो साथी कलौटे अहिले बजारमा व्यापार प्रस्तुतिको ताल दमदार गइरहेछ।
आइरह
अनि अर्को कुरो हाँसोको पात्र, तिमीले मलाई परे सोचे नि, जुरेली टुप्पैमा जिन्दगी बगेका खोलाहरू, मेरो अब 5-6 गीत छन्, त्यो सबले युट्युबमा गएर हेरिदिनु होला। हाँसोको पात्र छ अनुसारसँग, जुरेली टुप्पैमा छ अञ्जली अधिकारीसँग, मेरा अरू पनि गीतहरू छन् अब आएर इसिना जोशीसँग छ, रमाइलो रमाइलो गीतहरू मैले अभिनय, मैले प्रमोद खरेलले गाउनुभएको, दादाले गाउनुभएको गीत पनि अभिनय गरेको छु, तिमीले मलाई परे सोचे नि, त्यो धेरै छन्।
हजुर, ब्याक टु ब्याक अरू गीत पनि आउँदैछन् अब।
अब अरू गीत पनि आउँदैछन्, तपाईँहरू अब माया दिनु होला, सल्लाह दिनु, सुझाव दिनु होला, त्यही म भन्न चाहन्छु। र विशेष गरी अब यो मैले बोलेँ, शर्मिलाले एउटा मोडल चाहिँ एउटा उसलाई मैले एउटा मोडल खेलाइदिन्छु, शर्मिला त्यो एउटा चाहिँ चाहना छ मेरो।
तपाईँ रोमान्स गर्नुहुन्छ शर्मिला भाइ?
म होइन नेपाली बुढोले गर्छ होला जहाँसम्म, म नेपाली बुढो राख्छु कि कोही राख्छु,
किन आरके साई के डरायो क्या?
डराउने होइन, अब त्यहाँ कथाले माया पनि म नि खेल्छु, त्यस्तो केही छैन। त्यो एउटा रमाइलो हाम्रो टोन।
स्विमिङ पुलको स्विमिङ चाहिँ हुन्छ यसमा, यसरी
स्विमिङ पुल हुँदैन, त्यसमा हुँदैन, स्विमिङ पुल हुँदैन, अरू नै कुनै हुन्छ, तपाईँहरूले आइहाल्नुहुन्छ नि कुनै देख्ने भनेर। ल है, अब दुई शब्द मलाई यहाँ बोल्न दिनुभयो र हजुर
शर्मिला वाइबा तपाईँको मिडियम खेल्यो भने चाहिँ स्विमिङ हुनु हुँदैन।
त्यसमा हुँदैन, हुनसक्छ त्यो हुन पनि सक्छ।
हुन पनि सक्छ, कथालाई माग्यो भने।
कथाले मा भने भोलि अब स्विमिङमा सबै गएको छौँ त, नगएको होइन कि त्यहाँ अलिक त्यो गीतले त्यो गीतमा अलिक स्विमिङ नराख्ने भनेर क्यामेरा नबिग्रिया भए हामीले त्यो गीतमा हाल्थ्यौँ, क्यामेरा बिग्रेर हामीले राख्न मिलेन त्यहाँ।
किसिङ सिन चाहिँ हुन्छ हुँदैन दाइ?
किसिन सिन भनेको अहिले भन्न सकिँदैन, त्यो पछि नै हुन्छ। अब त्यो हुन्छ हुँदैन किसिन, अब त्यो भनेको अब ठेगान हुँदैन।
किसिङ चुप्पा चाहिँ हुन्छ, किसिङ हुँदैन।
चुपा त हुन्छ, चुपा त जलन भइहाल्छ नि, चुपा त तपाईँलाई पनि हुन्छ, जसले ल ल्याउनु म चुपा त जसलाई खाइदिन्छु। चुपा खानु ठुलो एउटा माया ममता हुन्छ नि यार। हामीले बच्चाहरूलाई गर्छौँ त्यस्तो नि चुपा भने त्यो हो एउटा।
चुप्पा हुन्छ, किसिङ सिङ हुँदैन।
किसिङ सिन हुँदैन चुपा भनेको।
हस् आरके सर, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you.